जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
समुदाय प्रहरी साझेदारी कति राम्रो हाम्रो जिम्मेवारी, नागरिक प्रहरी मिली समाजलाई बनाऊ हितकारी। जय नेपाल, सत्य सेवा सुरक्षण। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ भने पुनः प्रसारण भाकरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ। श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक फेक आईडी लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले एकजना ठगी मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चैनपुर नगरपालिका 4 बस्ने 38 वर्षीय मिलन भन्ने सुरेन्द्र राई रहेका छन्। सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2079 फागुन 12 गतेको फैसला आदेश अनुसार ठगी मुद्दामा 5 महिना 4 दिन कैद सजाय तोकिएका सुरेन्द्र राईलाई माघ 14 गते चैनपुर नगरपालिका 3 पोखरी बजारबाट पक्राउ गरिएको हो। पक्राउ परेका फरार प्रतिवादी सुरेन्द्र राईलाई माघ 15 गते इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थित गराएकोमा सम्मानित जिल्ला अदालतको पत्र आदेश अनुसार कैद भुक्तानको लागि जिल्ला कारागार कार्यालय संखुवासभा पठाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
खाँदबारी नगरपालिका 7 मा रहेको बाल हेल्पलाइन सेवा 1098 नेपाल संखुवासभाबाट भागेका दुईजना बालक फेला परेका छन्। माघ 17 गते बाल हेल्पलाइन सेवाबाट भागेका अन्दाजी 10 वर्षीय लजन मगर र अन्दाजी 8 वर्षीय आकाश राईलाई खाँदबारी नगरपालिका 9 तुमलिङटारबाट विमानस्थल सुरक्षा गार्ड तुमलिङटार सुरक्षार्थ खटिएको प्रहरी टोलीले फेला पारेको हो। फेला परेका दुवैजना बालकलाई सोही दिन बाल हेल्पलाइन सेवा 1098 नेपाल संखुवासभामा बुझाएको जिल्ला प्रहरी कार्यालय संखुवासभा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले जानकारी गराएको छ।
संखुवासभा जिल्लाको विभिन्न स्थानमा आगलागी हुँदा दुई घर सहित एक गाई गोठ जली पूर्ण रूपमा क्षति भएको छ। माघ 15 गते मादी नगरपालिका 8 मावादिन बस्ने 45 वर्षीय चतुरसिंह लिङथेपको 3 वर्षीय छोरा युविन लिङथेपले घरमा कोही नभएको अवस्थामा आगो खेलाउँदा घर नजिकै रहेको परालमा आगो लागि सोही आगोबाट ढुङ्गा माटोले बनेको खरको छानो भएको एक तले घर पूर्ण रूपमा जली क्षति भएको हो। आगलागीबाट घरभित्र रहेको लुगा कपडा, भाँडा बर्तन, सुन 1 तोला र नगद रु 15,000 समेत जलेर नष्ट भएको प्रहरी चौकी मादी रामबेनी संखुवासभाले जनाएको छ। उक्त आगलागीबाट 3,50,000 बराबरको क्षति भएको छ। त्यस्तै माघ 23 गते चैनपुर नगरपालिका 6 करङ्गे टोल बस्ने 64 वर्षीय प्रेम बहादुर लिम्बुको ढुङ्गा माटोले बनेको खरको छानो भएको एक तले घरमा अचानक आगलागी हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको छ भने माघ 20 गते चैनपुर नगरपालिका 9 त्रिशुले बस्ने नेत्रबहादुर खत्रीको गाईगोठमा विद्युतीय मिटर बक्स सर्ट भई आगलागी हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको छ। आगलागीबाट मानवीय तथा चौपाया क्षति नभएको आगो प्रहरी र स्थानीय मानिसहरूको सहयोगमा तत्काल नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी संचार शाखाले जनाएको छ।
सभापोखरी गाउँपालिका 3 मा एकजनाको लडेर मृत्यु भएको छ। मृत्यु हुनेमा सभापोखरी गाउँपालिका 3 अलैँचे बस्ने 45 वर्षीय कुमार तामाङ रहेका छन्। माघ 18 गते बेलुका सोही ठाउँ बस्ने सञ्जय तामाङको घर पूजा कार्यक्रममा सहभागी भई फर्कने क्रममा रातको 11:30 बजेको समयमा लडेर सख्त घाइते भएका कुमार तामाङलाई नजिकै छिमेकीको घरमा लगी उपचारको लागि ल्याउने तयारी गर्दा गर्दै सोही ठाउँमा नै मृत्यु भएको प्रहरी चौकी 12 विषय संखुवासभाले जनाएको छ। उक्त घटनास्थलमा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक अशोक कुमार जबेगु सहितको अनुसन्धान टोली खटिगई आवश्यक कानूनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारवाही शाखाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले मादक पदार्थ सेवन गरी सवारी साधन चलाई दुर्घटना गराउने एकजना चालकलाई पक्राउ गरी मुद्दा दर्ता गरेको छ। माघ 19 गते चैनपुरबाट खातबारीतर्फ आउँदै गरेको को 34 प 8961 नम्बरको मोटरसाइकललाई तुमलिङटारबाट धनकुटातर्फ जाँदै गरेको प्रदेश नम्बर 203001 ख 429 नम्बरको ट्रकले खातबारी नगरपालिका 9 तुमलिङटारमा ठक्कर दिई दुर्घटना भएको हो। उक्त दुर्घटनाबाट मोटरसाइकलको पछाडि सवार चैनपुर नगरपालिका 8 बस्ने गीता तामाङ सामान्य घाइते भएकी छन्। ट्रक चालक बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 3 बस्ने 35 वर्षीय राम श्रेष्ठले मादक पदार्थ सेवन गरी लापरवाहीपूर्ण तरिकाले सवारी साधन चलाएको र मोटरसाइकलको पछाडि सवार गीता तामाङलाई अभद्र व्यवहार गरेको पाइएकोले तत्काल निज ट्रक चालकलाई नियन्त्रणमा लिई मुलुकी फौजदारी अपराध संहिता 2074 बमोजिम अभद्र व्यवहार कसुर मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेकोमा अनुसन्धान कार्य सम्पन्न पश्चात माघ 28 गते जिल्ला प्रशासन कार्यालय संखुवासभा पठाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारबाही शाखाले जनाएको छ।
संखुवासभा जिल्लाको उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गतको खाँदबारी किमाथाङका सडक खण्ड सुक्खा पहिरो खसी अवरुद्ध भएको छ। माघ 20 गते बिहान 8 बजे मकालु गाउँपालिका 3 नयाँ बस्तीमा सुक्खा पहिरो खसेपछि उत्तर दक्षिण कोशी सडक खण्ड अवरुद्ध भएको हो। सुक्खा पहिरोबाट सोही ठाउँमा रोकिराखेको वरुण निर्माण सेवा कम्पनीको एक थान स्काइभेटर समेत पुरिएको छ भने उक्त स्काइभेटरका सहचालक रामेछाप जिल्ला लिखु गाउँपालिका 6 ज्यामिरे खिम्ती घर भएका 21 वर्षीय सबिन खत्रीको दाहिने पाखुरामा ढुङ्गाले लागि घाइते समेत भएको इलाका प्रहरी कार्यालय हेदङना संखुवासभाले जनाएको छ। सुक्खा पहिरोमा परी सख्त घाइते भएका खत्रीलाई उपचारको लागि तत्काल जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाएको र प्रहरीको सक्रियतामा उत्तर दक्षिण सडक कार्यालयको सहयोगमा अवरुद्ध भएको सडक 2 दिनपछि माघ 22 गते पूर्ण रूपमा सुचारू भएको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी संचार शाखाले जानकारी गराएको छ।
बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले पक्राउ गरेको छ। सभापोखरी गाउँपालिका 6 नयाँ बस्ती घर भएका 28 वर्षीय प्रेम कुमार लिम्बुलाई माघ 26 गते शुक्रबार बिहान 7 बजे सभापोखरी गाउँपालिका 6 नयाँ बस्ती स्थित निजकै घरबाट पक्राउ गरिएको हो। निज प्रतिवादी प्रेम कुमार लिम्बू सम्मानित उच्च अदालत पोखराको 2079 भदौ 1 गतेको फैसला आदेश अनुसार 15 दिन कैद र रु 10 लाख जरिवाना सजाय तोकिएका फरार प्रतिवादी रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। पक्राउ परेका लिम्बुलाई माघ 28 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थित गराइएकोमा अदालतको पत्र आदेश अनुसार कैद भुक्तानको लागि जिल्ला कारागार कार्यालय संखुवासभा पठाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारबाही शाखाले जनाएको छ।
सभापोखरी गाउँपालिका 4 मा एकजना बालिका दाउराको मुढामाथि चढी खेल्ने क्रममा चिप्लिएर लडी मृत्यु भएको छ। मृत्यु हुनेमा सभापोखरी गाउँपालिका 4 साखुवा गाउँ बस्ने धनबहादुर लिम्बुको 9 वर्षीय छोरी सुजिता लिम्बू रहेकी छन्। फागुन 1 गते बिहान 9 बजे घर नजिकै रहेको जंगलमा दाउराको मुढामाथि चढी खेलिरहेको अवस्थामा अचानक उक्त मुढाबाट चिप्लिएर लडी सोही मुढाले किची घाइते भएकी सुजिता लिम्बुलाई निजेकै बुवाले तत्काल उपचारको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा तर्फ ल्याउने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरी चौकी बाह्रविसे संखुवासभाले जनाएको छ। उक्त घटनास्थलमा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक अशोक कुमार जबेगु सहितको अनुसन्धान टोली खटी गई आवश्यक कानुनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारवाही शाखाले जनाएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत माघ महिनामा 95वटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। राजस्व संकलनतर्फ माघ महिनामा जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाबाट ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा ठूला र साना सवारी साधन समेत गरी 472वटा सवारी साधनलाई कारवाही गरिँदा रु 2,67,000 राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रहरी प्रमुख प्रहरी सहायक निरीक्षक मानबहादुर खत्रीले जानकारी गराउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
कता हो रमिला?
तिमीलाई नै भेट्न आएकी।
अनि के कामले भेट्न आयौ त नि आज?
नेपाल प्रहरीमा जागिर खाने भन्दै थियौ, अहिले भर्ना खुलेको रहेछ अनि भन्न आएकी नि तिमीलाई।
ए हो र? अनि कुन कुन पदमा कतिजनाको संख्यामा खुलेछ त नि?
प्रहरी जवान पदमा 1856 जना र प्रहरी कार्यालय सहयोगी पदमा भान्से, हजाम, कुचिकार र खेलाडी गरेर 94 जनाको लागि भर्ना खुलेको रहेछ।
ओहो, अनि आवश्यक योग्यता चाहिँ के के रहेछ नि?
खेलाडीको हकमा राष्ट्रिय खेलकुद परिषद वा परिषदबाट मान्यता प्राप्त खेल संघको आयोजनामा सञ्चालन भएका सिनियर, जुनियर राष्ट्रिय खेल प्रतियोगिताहरूमा सहभागी भई पदक प्राप्त गरेको वा दक्षिण एसियाली, एसियाली, ओलम्पिक वा अन्य अन्तर्राष्ट्रिय खेल प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गरेको हुनुपर्छ भने प्रहरी जवान पदका लागि कक्षा 8 पास गरेको वा सो सरह उत्तीर्ण गरेको र प्रहरी कार्यालय सहयोगीको लागि सामान्य लेखपढ गरेको हुनुपर्छ।
ल एकदम राम्रो रहेछ। अनि खेलाडीतर्फ चाहिँ कुन कुन विधाका खेलाडीले दरखास्त दिन पाइने रहेछ नि, त्यो पनि त होला नि?
खेलाडी पदमा चाहिँ एथलेटिक्स, उसु, भारोत्तोलन, karate, taekwondo, judo, volleyball, football, table tennis र बक्सिङ विधाका खेलाडीले दरखास्त दिन सकिन्छ।
अनि कति उमेरकाले दरखास्त दिन पाइने रहेछ नि?
प्रहरी जवान पदका लागि 18 वर्ष पूरा भई 23 वर्ष ननागेको र प्रहरी कार्यालय सहयोगी पदका लागि 18 वर्ष पूरा भई 25 वर्ष ननागेको हुनुपर्छ।
फारम भर्ने म्याद कहिलेदेखि कहिलेसम्म रहेछ नि?
यही फागुन 2 गतेदेखि चैत 9 गतेसम्म दरखास्त दिन सकिन्छ।
ए, अनि दरखास्त कहाँ कहाँबाट दिन पाइने हो त्यो पनि भनिदेऊ।
प्रहरी कार्यालय सहयोगी खेलाडी पदमा दरखास्त दिने उम्मेद्वारहरूले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा मात्रै र अन्य पदका लागि चाहिँ 7वटै प्रदेश प्रहरी तालिम केन्द्रहरू र जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र 74वटै जिल्ला प्रहरी कार्यालयबाट दरखास्त दिन सकिन्छ। अनि सुन, अरू थप कुरा जान्न मन लाग्यो भने चाहिँ नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र यही माघ 26 गतेको राष्ट्रिय दैनिक गोरखापत्रमा पनि हेर्न सकिन्छ है।
ए ल गजबै भयो नि। ल तिमीलाई जानकारीको लागि धेरै धेरै धन्यवाद छ है रमिला।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक फेक आइडी।
हेलो, को बोल्नुभयो?
रिता होइन, म तिम्रो कलेजको साथी रबिन बोलेको, चिन्यौ?
रबिन भन न, केही काम थियो कि? अनि मेरो नम्बर चाहिँ कहाँबाट पायौ त?
राम्रो मान्छेको नम्बर जताबाट नि पाइहालिन्छ नि।
मजाक नगर न। अनि कता छौ त अचेल? अनि आज के कामले सम्झ्यौ त मलाई?
तिमीले पो माया मार्यौ त, म त सधैँ सम्झिरहन्छु नि तिमीलाई। तिमीलाई थाहा छैन र म कलेज पढ्ने बेलादेखि नै तिमीलाई मन पराउँथे नि, तिमीले पो वास्तै गरेनौ।
आ फेरि त्यही कुरा, मैले फोन राखेँ है। आफूलाई अनेक तनाव भइरहेको बेला जिस्किन्छ मान्छे नि कस्ता कस्ता हुन्छन्। होइन, फेरि किन फोन गरेको? धेरै नजिस्क है, मलाई जिस्केको मन पर्दैन।
म तिमीलाई मन पराउँछु के, एकचोटि भेटौँ न कतै, हुन्न?
सरी रबिन, तिमीलाई पहिल्यैबाट भनेको हो, म तिमीलाई मन पराउँदिन भनेर। अबदेखि मलाई यस्तो कुरा नगर है, अनि आइन्दा फोन गरेर डिस्टर्ब गर्ने काम पनि नगर।
ए, कुरा त्यस्तो पो हो। आफू राम्री छु भन्ने खुब घमण्ड छ है तिमीलाई। मलाई तिमीले चिनेकै पो रहन्छौ। अब हेर्दै जा रिते, तेरो घमण्ड म कसरी तोड्छु।
ए कोपिला, तिमी पो? अनि किन यति बिहानै आएकी त?
बिहानै फेसबुक चलाइरहेकी थिएँ, एक्कासी तिम्रो नामको नयाँ एकाउन्टबाट फ्रेन्ड रिक्वेस्ट आयो। अनि प्रोफाइलभित्र गएर हेरेको त हेरिसक्नु रहेनछ। यी हेर त, यी तिम्रा फोटो होइनन् र?
खै खै, हे भगवान, यी त मेरै फोटाहरू हुन्, तर मैले यसरी त कहिल्यै फोटो खिचेकी थिइनँ। लौ न कोपिला, कसले मेरो फेक आइडी बनाएर मलाई बदनाम गर्न खोज्दैछ? साथीहरू अनि परिवारले देख्यो भने मलाई के भन्लान्? मेरो इज्जत अब के हुन्छ? अब म के गरौँ?
कसैले तिम्रो बदनाम गर्न तिम्रो फोटो एडिट गरेर नयाँ एकाउन्ट खोलेको हुनुपर्छ। रिता, अब ढिला नगरी प्रहरीकोमा उजुरी दिन गइहाल। बरु म पनि तिमीसँगै जान्छु।
हुन्छ हुन्छ, जाम। हे भगवान, अब म के गर्ने? यो एकाउन्ट देखेकाहरूले मलाई के भने होलान्? मैले कसको के बिगारेको थिएँ र? मलाई सहयोग गर्नु पर्यो इन्सपेक्टर साहब।
ए, भनेपछि तपाईँको नाममा फेक आइडी बनेछ होइन त?
हो सर।
कहिले थाहा पाउनुभयो तपाईँले आफ्नो नामको फेक आइडी बनेको भनेर?
आज बिहान मेरै साथी कोपिलाले भनेपछि बल्ल थाहा पाएँ सर। त्यसो त म फेसबुक खासै चलाउँदिनँ।
ए, तपाईँको कोहीसँग झगडा वा त्यस्तो कुनै दुश्मनी थियो र?
छैन सर, छैन। म त कलेज सकाएर अब लोकसेवाको तयारी गर्छु भनेर बसिरहेकी थिएँ। सबैसँग राम्रै छ फेरि।
भनेपछि कसैसँग दुश्मनी पनि छैन। तपाईँको सामाजिक सञ्जालमा कोहीसँग झगडा परेको थियो कि त्यस्तो केही छ?
छैन सर, म प्राय कोहीसँग बोल्दिनँ। तर असाध्यै हिजो भर्खरै मेरो कलेजको एकजना पुरानो रबिन भन्ने साथीसँग कुरा भएको थियो सर। उसले मलाई मन पराउँछु, भेटौँ भनेको थियो। मैले उसको कुरालाई इन्कार गरेकी थिएँ सर, त्यही हो।
ए, खै खै त्यो साथीसँगको च्याट देखाउनुहोस् त हामीलाई।
ए यहाँ छ सर, हेर्नुहोस् त। ए।
असै साहब, उहाँको च्याटको स्क्रिनसट लिनुहोस् र त्यो मान्छेको खोजी थालिहाल्नुहोस् त। हुन्छ सर, जय नेपाल। सर जय नेपाल। रितालाई फेसबुकमा धम्की दिने रबिन उहाँ नै हुनुहुन्छ। ए, तपाईँ नै उहाँको फेक आइडी बनाउने?
मैले उसलाई तर्साउन मात्र ती कुराहरू भनेको हुँ सर, अरू के गरेको छैन सर मैले।
हो कि होइन भन्ने कुरा त थाहा भइहाल्छ नि। असै साहब, उहाँको मोबाइल चेक गर्नुहोस् त।
किन र सर मेरो मोबाइल? मैले केही गरेको छैन सर।
खुरुक्क मोबाइल असै साहबलाई दिइहाल्नुहोस् त। सर, उहाँको मोबाइलमा पीडित रिताको तस्बिर र फेक आइडी पनि यही मोबाइलमा लगइन गरेको रहेछ सर। अब त थाहा भयो नि होइन, हो कि होइन भन्ने कुरा। कसैको चरित्र हत्या गर्नु भनेको कानुन विपरीतको कार्य हो भन्ने थाहा थिएन तपाईँलाई? अब तपाईँ सजायको भागीदार हुनुहुनेछ।
मलाई त्यस्तो के थाहा थिएन सर, मबाट ठुलो गल्ती भयो सर, एकचोटिलाई माफ गरिदिनुहोस् सर।
तपाईँले साइबर अपराध गर्नुभएको छ। अब तपाईँलाई विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 दफा 47 अन्तर्गत कारवाही हुन्छ। रिताजी, तपाईँले बेलैमा हामी कहाँ आएर एकदमै राम्रो काम गर्नुभयो। अब हामी उहाँलाई कानुन बमोजिम कारवाही गर्छौँ। यसरी कम्प्युटर तथा मोबाइल जस्ता विद्युतीय उपकरण प्रयोग गरी सामाजिक सञ्जालमा अरूको नाममा फेक आइडी बनाउने, गाली गलौज गर्ने, एसएमएस, फेसबुक, म्यासेन्जरबाट अश्लील सन्देश पठाउने, ट्याग गरिदिने, चरित्र हत्या हुने खालका तस्बिर तथा भिडियो पोस्ट गर्ने, समाजलाई प्रत्यक्ष असर पर्ने तथा सामुदायिक, धार्मिक र जातीय हिंसा भड्काउने कुनै सामग्री पोस्ट गर्नु लगायतका गतिविधि साइबर अपराधभित्र पर्दछन् भन्ने कुरा सबैले बुझ्न जरुरी छ। अनि यस्तो भए गरेको थाहा पाएमा तुरुन्त नजिकको प्रहरीलाई खबर गर्नुपर्दछ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद सर। अबदेखि सामाजिक सञ्जालको प्रयोग गर्दा सचेत रहन र कहीँ कतै यस्तो भए गरेको थाहा पाएमा नेपाल प्रहरीलाई खबर गर्न म सबैलाई जानकारी गराउँछु सर।
अनि विद्युतीय अपराध हेर्नको लागि नेपाल प्रहरीले 2075 सालमा नेपाल प्रहरी प्रधान कार्यालय अन्तर्गत काठमाडौँको भोटाइटीमा साइबर ब्युरोको स्थापना गरेको छ। यदि साइबर अपराध सम्बन्धी तपाईँ मात्रै होइन, अरू कसैलाई पनि यस्तो किसिमको अपराध भएको थाहा छ अथवा यस्तो अपराध भएमा वा समस्या भएमा चाहिँ साइबर ब्युरोको फोन नम्बर 9851286770, 9851286771 र उक्त ब्युरोको इमेल ठेगाना cyberbureau@nepalpolice.gov.np मा पनि सम्पर्क गर्न सकिन्छ है।
हस्त श्रोता, यिनै सामग्री सँगसँगै संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।